दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बालेन नेतृत्वको सरकार बनेदेखिबाट यो सरकार ढल्छ, यो सरकार अगाडि बढ्न सक्दैन, यो सरकारले जनताका आवश्यकतालाई सम्बोधन गर्न सक्दैन, यो सरकार लोकप्रियतावादको आधारमा निर्माण भएको हो र लोकप्रियतावादको आधारमा निर्माण भएको सरकारले जनपक्षीय काम गर्न सक्दैन। यी निष्कर्षहरू लगभग विरोधीहरूबाट आइरहेका छन्। यो सँगै समय बित्दै जाँदा अब रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच फाटो हुँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ, आजै फुट्दैछ, भोलि फुट्दैछ, यो चर्चा पनि व्यापक रूपमा हुँदै आयो, तर कहिले पनि फुट भएन। बालेन र रवि लामिछानेको बीचमा सौहार्दपूर्ण सम्बन्ध छ भन्ने कुरा स्वयं प्रधानमन्त्री बालेन शाहले रवि लामिछानेको निवासमै पुगेर लामो संवाद गरेर पनि सन्देश दिए। त्यसरी सन्देश दिँदा पनि चर्चा सेलाएन, चर्चा चुलियो। चुलियो कसरी त भनेपछि रवि लामिछानेलाई रिझाउन, रवि लामिछानेलाई खुसी बनाउन प्रधानमन्त्री बालेन शाह रवि लामिछानेको निवासमा पुगेका हुन् भनेर फेरि अर्को नयाँ चर्चा सुरु भयो। त्यो पनि मिथ्या साबित हुँदै गयो। स्वयं रवि लामिछानेले विभिन्न कार्यक्रमहरूमा यो चर्चाको खण्डन गरिदिनु। त्यसपछि आएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाहको बीचमा ठुलो मतभेद सुरु भएको छ भन्ने चर्चा सुरु भएको छ। दर्शक, केही समय बित्यो, दर्शकवृन्दहरूले सुनिरहनु भएको छ। यो चर्चाले अनौठो किसिमको ठाउँ ओगटिरहेको छ। के हो त वास्तविकता? स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाहको बीचमा मतभेद हुनुपर्ने कारण के छ? के कारणले मतभेद हुनुपर्ने हो भन्ने सवाल सबभन्दा महत्त्वपूर्ण विषय हो। कर निर्धारण सम्बन्धमा यी दुई अर्थमन्त्री र प्रधानमन्त्री बीचमा मतभेद सुरु भयो भनेर केही दिनदेखि सुरु भएको चर्चालाई स्वयं प्रधानमन्त्री बालेन शाहले खण्डन हुने गरिकन आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत जनताबाट व्यापक रूपमा विरोध हुँदै आएको, असहमति हुँदै आएको, खास गरेर शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट सम्बोधन गर्ने क्रममा अर्थमन्त्री स्वर्णिम वाग्ले मार्फत सार्वजनिक गरिएको नीति फिर्ता लिइयो भनेर प्रधानमन्त्री बालेन शाहबाट आयो। यो आइसकेपछि लौ अर्थमन्त्रीबाट आउनुपर्ने वक्तव्य प्रधानमन्त्रीबाट किन आयो? फेरि अर्को चर्चा सुरु। अनि यही चर्चाको बीचमा थपियो अर्थमन्त्री स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाहको बीचमा मतभेद सुरु भयो। यो चर्चाले अहिले पनि ठाउँ ओगटिरहेको छ। स्वयं प्रधानमन्त्री बालेन शाहले आफ्नो फेसबुक सामाजिक सञ्जालमा लेख्नु भएको यदि राम्रोसँग पढ्ने बुझ्ने हो भने विरोधीहरूले पनि बुझ्ने गरिकन बोल्नु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको परामर्शका आधारमा शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% कर मिना गर्ने निर्णय गरिएको छ। यो निर्णय पनि जनताको असन्तुष्टिको कारणले गर्दा, के कारणले यो कर निर्धारण गरिएको थियो र के कारणले यो कर मिना गरियो, यो विषयमा पनि प्रधानमन्त्री बालेन शाहले स्पष्ट पार्नु भएको छ आफ्नो सामाजिक सञ्जालमा। तर पनि विरोध गर्नेहरूको विरोधको स्वर सुक्दैन, बन्द हुँदैन। उनीहरू कराइरहेका छन्, उनीहरू चिच्याइरहेका छन्। उनीहरूको चिच्याउने प्रवृत्ति किन अगाडि बढिरहेको छ भन्ने कुरा मलाई आश्चर्य लाग्छ। सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भनेपछि पूर्व राजनीतिक दलका नेताहरूको नेतृत्वका सरकारहरूले जनअपेक्षित काम गरेका भए बालेनलाई प्रधानमन्त्रीमा जनताले रोज्ने थिएन। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई 2/3 बहुमतको नजिक पुर्याएर जनताले सरकारमा पुर्याउने थिएनन्। यो सरकारबाट जनताले अपेक्षा गरेका छन्। जनताले गरेको अपेक्षा अनुसारको काम सरकारले गर्नु पर्यो भनेर दबाब दिनुपर्ने पुराना राजनीतिक दलका नेताहरूको निम्ति परम कर्तव्य नै यही हुनुपर्ने हो मलाई लाग्छ। दर्शकवृन्द, त्यस्तो राजनीतिक दलका नेताहरूले आफूहरूले पनि गर्न सकेनन्, अहिले आएको नयाँ राजनीतिक शक्तिलाई पनि गर्न पाउने गरिकन उनीहरूको सहजीकरण कुनै पनि बाटोतर्फ भइरहेको छैन। प्रधानमन्त्री बालेन शाहको एकहोरो विरोध भइरहेको छ, संसदमा सम्बोधन गर्न आएनन् प्रधानमन्त्री भनेर। प्रधानमन्त्री बालेन शाहले संसदमा सम्बोधन गरेपछि देशले पाउने के हो? संसदमा सम्बोधन गरेर देशले पाउने हो कि काम गरेर देशले पाउने हो? चाहिएको त काम हो नि, परिणाम हो नि। त्यो काम र परिणामको निम्ति पुराना राजनीतिक दलका नेताहरूबाट सरकारलाई बरु दबाब सिर्जना हुनुपर्ने हो। यो बाटोबाट दबाब सिर्जना हुने हो भने प्रधानमन्त्री बालेन शाहले पनि अब मैले केही सोच्नुपर्छ, सही ढङ्गले म अगाडि बढ्नुपर्छ भन्ने बुझाइ हुन्थ्यो होला। केही दिनदेखि प्रधानमन्त्री बालेन शाहले लगभग आफ्नो कार्यशैलीलाई परिवर्तन गर्दै अगाडि बढिरहेको देखिन्छ। दर्शक, बुझ्नेले कार्यशैलीमा परिवर्तन देख्छन्, नबुझ्नेले बालेन शाहले मनपरी ढङ्गले काम गर्दैछन्, यो मनपरी ढङ्गले गरिने कामबाट परिणाम राम्रो आउन सक्दैन भन्ने तरिकाले पनि आरोपित गरिरहेका छन्। अहिले प्रधानमन्त्री बालेन शाहले विभिन्न क्षेत्रका व्यवसायीहरू, विभिन्न क्षेत्रका नागरिक समाजका व्यक्तित्वहरू सबैलाई फरक फरक कित्तामा भेटघाट गर्ने कार्यक्रम अगाडि बढाइरहनु भएको छ। यसको जताततै प्रशंसा भइरहेको छ। यसरी फरक कार्यशैलीका साथ भेटघाट गर्ने काम पुराना राजनीतिक दलका नेताहरूबाट भएको पाइएको थिएन। दर्शकवृन्द, यदि पुराना राजनीतिक दलका नेताहरूले, मैले बारम्बार नाम लिने गरेको छु, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अहिले नेपाली कम्युनिस्ट पार्टी बन्न पुगेको छ, यिनीहरूले जनताका भावनाहरूलाई बुझ्दै कार्यशैलीमा परिवर्तन ल्याउँदै देशमा सुधारका सङ्केतहरू देखाउँदै अगाडि बढिदिएको भए निश्चित रूपमा देशमा केही न केही परिवर्तनका सङ्केतहरू देखिन्थे। परिवर्तनका सङ्केतहरू जनताले अनुभूत गर्न पाएका भए अवश्य पनि जनताले सरकारप्रति केही आशा पनि गर्थे। त देखियो के, हामीले भोगेको कुरा हो, जताततै लुटेराहरूको साम्राज्य कायम भयो। गुनासो पर्याप्त सुनियो, गुनासोहरू आए, ती गुनासोका रूपमा बिचौलियाहरूको राज बन्यो, बिचौलियाहरूको मात्र कुरो सुने सरकारको नेतृत्व गर्ने राजनीतिक दलका नेताहरूले। यो गुनासो जताततैबाट सुन्दा पनि पटक्कै पनि नेताहरूको कान खुलेन। किन खुलेन त? मैले त अझ बारम्बार चर्चा गर्दै आएँ, बिचौलियाहरूले सरकारलाई सञ्चालन गरिरहेका छन्। अहिले विभिन्न बिचौलियाहरू सरकारको नियन्त्रणमा छन्। हिजो मात्रै पनि शङ्कर अग्रवाल नामका एकजना बिचौलिया नामकै चर्चा कमाएका व्यक्तित्व सरकारको कब्जामा आइपुगेका छन्। सम्पत्ति शुद्धिकरणको सवालमा शङ्कर अग्रवालका छोरा सुलभ अग्रवाल धेरै पहिलेदेखि प्रहरी हिरासतमै छन्। धेरै पहिलेदेखि यी पात्रहरूको बारेमा चर्चा भइरहेको थियो, तर सरकारले जति चर्चा गरे पनि, जति प्रयास गरे पनि बिचौलिया राजबाट देशलाई मुक्त गर्ने प्रयास गरेन। खास गरेर मैले पुराना राजनीतिक दलका नेताहरूले सरकारको नेतृत्व गरिरहेका बेलाको सम्झना गरिरहेको छु। दर्शक, दीपक भट्ट नामका व्यक्ति अहिले पनि प्रहरी हिरासतमा छन्। सुलभ अग्रवाल प्रहरी हिरासतमै छन्। उनका भाइ बेपत्ता छन्। शङ्कर अग्रवाल पनि बेपत्ता नै भएका थिए, हिजो मात्रै उनी फेरि पक्राउ पर्नु परेको अवस्था छ। यिनीहरूलाई मुद्दा चलाउने सवालमा सरकार निर्ममताका साथ अगाडि बढिरहेको छ। देशमा बिचौलिया राज कायम गर्नको निम्ति सबैभन्दा अग्रस्थानमा रहेका दीपक भट्ट, सुलभ अग्रवाल, शङ्कर अग्रवाल लगायतका अरू को को व्यक्तिहरू अझै कानुनको कठघरामा तानिने हुन्। आगामी दिनहरूमा हामीहरूले देख्दै जाउँला। तथापि सिद्धान्तनिष्ठ भनिएका राजनीतिक पार्टीका नेताहरूले नेतृत्व गरेका सरकारहरूले बिचौलिया राजलाई मनोमालिन्य ढङ्गबाट अगाडि बढ्ने अवसर दिए। यदि सिद्धान्तनिष्ठको आवरणबाट राजनीति गर्दै गर्दा सिद्धान्तनिष्ठ ढङ्गले नै राजनीतिक पार्टीका नेताहरू अगाडि बढेका भए अवश्य पनि जनअपेक्षित काम हुन्थे। देशभित्र जनअपेक्षित रोजगारी सृजना हुन्थ्यो। देशका युवाहरू देशभित्रै पाखुरा बजारेर काम गर्न पाउने अवस्था हुन्थ्यो। वैदेशिक रोजगारीको निम्ति तडपिँदै युवाहरू जानुपर्ने अवस्था हुने थिएन। यो सँगसँगै अर्को विकसित हुने कुरा के हुन्थ्यो भने देशमा उत्पादनमा वृद्धि हुन्थ्यो। उत्पादनमा वृद्धि हुन साथ अब देशले विदेशतिर निर्यात गर्न सक्ने हैसियत बनायो भन्ने एउटा गौरवको विषय हुन्थ्यो। तर देश उल्टो गतितर्फ गइरहेको छ। आज के भइरहेको छ देशमा हामीले देखिरहेका छौँ। रोजगारी छैन, युवाहरू विदेश धाउनु पर्ने बाध्यता छ। उत्पादन छैन, सबै उपभोग्य वस्तुहरू बाहिरबाट आयात गर्नुपर्ने बाध्यता देशभित्र रहेको छ। खाद्यान्न समेत हामीले बाहिरबाट आयात गरिरहेका छौँ। यी सबै परिस्थितिबाट देशलाई माथि कसरी उठाउने सबै राजनीतिक पार्टीका नेताहरूको जिम्मेवारीको विषय होइन यो। जनताले 2/3 बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाइसकेपछि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार निर्माण भइसकेपछि यो सरकारलाई सबै राजनीतिक पार्टीका नेताहरूले जनदबाब सिर्जना गर्नुपर्ने हो। यो विषय भन्नाले रोजगारी सिर्जना गर, उत्पादनमा वृद्धि गर, पुराना सिद्धान्तनिष्ठ परिपक्व पाका राजनीतिक दलका नेताहरूबाट हुनुपर्ने त यो हो नि। जे काम आफूहरूले गर्न सकेनौ त्यो काम नयाँ राजनीतिक दलका नेताहरूबाट, जनताबाट अनुमोदित राजनीतिक दलका नेताहरूबाट हुन दिनुपर्छ। दबाब सिर्जना गराएर भए पनि गराउनु पर्छ। यो बाटोतर्फ अगाडि बढ्नुपर्ने हो, तर छैन। कसरी फाटो सिर्जना गर्ने? रवि र बालेन बीच फाटो सिर्जना गराएर पुराना राजनीतिक दलका नेताहरूलाई फाइदा हुने के हो? अर्थमन्त्री स्वर्णिम वाग्लेलाई असफल बनाएर, प्रधानमन्त्री बालेन शाहलाई असफल बनाएर राजनीतिक दलका नेताहरूलाई फाइदा हुने के हो? अर्थमन्त्री र प्रधानमन्त्री बीचमा फाटो सिर्जना गराएर पुराना राजनीतिक दलका नेताहरूलाई फाइदा हुने के हो? यो विषयमा गम्भीरतापूर्वक मन्थन गर्न जरुरी छ। हेरियो त लामो समयसम्म पुराना राजनीतिक दलका नेताहरूको गठबन्धन सरकार चल्दै आए, ती गठबन्धन सरकारहरू कतै पनि सफल भएको देखियो त? देखिएको छैन। किन सफल भएनन् त? सफल नहुनुको कारण के? यो विषयको समीक्षा गर्नु पर्यो नि। यो विषयको समीक्षा मात्र गर्न सक्ने हो भने जनताबाट प्राप्त 2/3 बहुमतको कार्यकाल पुरा जान दिउँ, न्यूनतम पनि 5 वर्षको कार्यकाल यो सरकारले पुरा गरोस्, जनताको अभिमत के छ भन्ने कुरा यो सरकारले बुझोस्, तदनुकूल कामहरू यो सरकारले गर्दै जाओस्, राजनीतिक स्थायित्व देशमा कायम गरोस्, रोजगारी सृजना देशमा गरोस्, उत्पादन वृद्धि देशभित्र गरोस्, शिक्षा स्वास्थ्य नेपाली जनतालाई निशुल्क उपलब्ध गराओस्। यो दबाब सृजना गर्नुपर्ने विषय। पुराना अनुभवी राजनीतिक पार्टीका नेताहरूले गर्न नसकेका यस्ता काम नयाँ राजनीतिक पार्टीका नेताहरूबाट गराउनको निम्ति यस्ता खालका दबावहरू सिर्जना गर्न सक्नु पुराना राजनीतिक दलका नेताहरूको अनुभवी र पाको परिपक्व राजनीतिक क्रियाकलाप पनि बन्न सक्दथ्यो। प्रधानमन्त्री बालेन शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले सञ्चार माध्यमहरूसँग कुरा गर्दै प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच कुनै किसिमको मतभेद छैन, सहमतिका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ, दाबीका साथ उहाँले यो स्पष्टोक्ति दिनुभएको छ। अर्को कुरा, तत्काल प्रधानमन्त्री बालेन शाहले कुनै पनि मन्त्रीलाई हटाउने अथवा मन्त्री परिषद फेरबदल गर्ने योजना छैन भन्ने कुरा पनि स्पष्ट गर्नुभएको छ। राजनीतिक बजारमा हल्ला के छ दर्शकवृन्दहरूले सुन्नुभयो होला। प्रत्येक दिन लगभग अनलाइनहरूका समाचार पढ्दै जानुस्, पत्र पत्रिकाहरूका समाचारहरू पढ्दै जानुस्। प्रधानमन्त्री बालेन शाहले आजै मन्त्री परिषद फेरबदल गर्दैछन्, आजै अर्थमन्त्रीलाई हटाउँदैछन्, आजै अमुक अमुक मन्त्रीहरूलाई हटाउँदैछन्। यस्ता खालका चर्चाहरू हावादारी चर्चाहरू भइरहेका छन्। यस्ता हावादारी चर्चाहरूले सञ्चार माध्यमहरूको विश्वसनीयतालाई स्खलित गराइरहेको छ। यसबाट क्षति कसलाई पुगिरहेको छ? सरकारलाई त केही क्षति पुगिरहेको छैन, किनभने प्रधानमन्त्री बालेन शाहसँग सरकार परिवर्तन गर्ने तत्काल कुनै योजनै छैन। कुनै मन्त्रीको कार्यशैलीमा प्रश्न उठ्यो भने त्यस्तो मन्त्रीलाई हटाउँदै पनि आएका छन्, त्यो कुनै ठुलो कुरा होइन। र कार्यक्षमता राम्रो हुँदै आएका मन्त्रीहरूलाई हटाउनु पर्ने, त्यसमा योजनाबद्ध ढंगले क्षमता प्रदर्शन गर्दै आएका मन्त्रीहरूलाई निराश बनाउनु पर्ने कुनै आवश्यकता छैन भन्ने कुरा अहिलेसम्म प्रधानमन्त्री बालेन शाहको कार्यशैलीबाट पनि बुझ्नुपर्ने हो। प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले यही दाबी गर्नुभएको छ। सञ्चारकर्मीहरूसँगको संवादको क्रममा उहाँले गर्नुभएको दाबीलाई विश्वास नगर्ने हो भने कसलाई गर्ने? त्यसकारण मैले दर्शकवृन्द, राजनीतिक बजारमा आएका हल्लाको आधारमा सोच नबनाऊ। प्रधानमन्त्री बालेन शाहले अहिले विविध क्षेत्रमा कार्यरत व्यक्तित्वहरूलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर सबैका मतहरू सङ्कलन गर्दै हुनुहुन्छ। यो महत्त्वपूर्ण पाटो हो अथवा संसदमा गएर मन्तव्य दिनु महत्त्वपूर्ण पाटो हो, हामी समीक्षा गर्न सक्छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा हो विभिन्न क्षेत्रका जनताको मत सङ्कलन गर्ने नै हो। जनताको मत के छ? आर्थिक क्षेत्रका जनताको, शैक्षिक क्षेत्रका जनताको, स्वास्थ्य क्षेत्रका जनताको, विविध क्षेत्रका जनताको मत सङ्कलन गर्दै प्रधानमन्त्रीले, सरकारले अवधारणा बनाउने हो। त्यस आधारमा मत सङ्कलन हुँदैछ भनेर प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले जानकारी गराउनु भएको छ। सरकारको कार्यशैलीलाई हेर्दै कार्यशैली यदि जनविरोधी हुँदै गए भने त्यसलाई खबरदारी गर्दै जानुपर्छ। सञ्चार माध्यमहरूको जिम्मेवारी त्यो हो नै। जनताबाट आएको गुनासो प्रधानमन्त्री बालेन शाहले सुनेको पनि त देखियो। उदाहरणको लागि मैले भने शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा कर लगाउने जो निर्णय गरिएको थियो, के कारणले कर लगाउने निर्णय गरिएको थियो त्यो पनि आइसक्यो कुरा, त अब नलगाउने भन्ने कुरा पनि आइसक्यो। यसरी आफूलाई सच्याउने बाटोमा सरकार अगाडि बढिरहेको छ। पुराना राजनीतिक पार्टीका नेताहरूले यसरी आफूहरूलाई सच्याउँदै जनताको आवाज सुन्दै अगाडि बढिदिएको भए यो परिस्थिति आउँथ्यो र पुराना राजनीतिक दलका नेताहरूको सरकार नै लोकप्रिय बनेर जान्थ्यो नि त। यो जनताको आवाज सुन्या छ है, नेपाली काङ्ग्रेसले यस्तो राम्रो काम गरिरहेको छ, नेकपा एमालेको सरकारले यस्तो राम्रो काम गरिरहेको छ, नेकपा माओवादी केन्द्रले यति राम्रो काम गरिरहेको छ, आउँथ्यो नि त। मैले पहिले पनि चर्चा गरेको छु, सवारी चालक प्रमाणपत्र जनताले पाउँदै नपाउने परिस्थिति किन विकास भयो? राहदानीको निम्ति लाइनमा लाग्नुपर्ने परिस्थिति किन विकास भयो? विभिन्न सेवाग्राही जनताले सेवा प्राप्त गर्नको निम्ति कर्मचारीहरूलाई घुस नदिएर काम गराउनै नसकिने परिस्थिति किन विकास भयो? यी परिस्थितिहरू अब दोहोरिन नपाउन्। हामीले चाहना गरेको यति हो, आम नेपाली जनताले चाहना गरेको यति हो, बालेन नेतृत्वको सरकारले यो प्रत्याभूति नेपाली जनताको लागि गराउन आवश्यक छ। आगे सबैलाई चेतना भए। हस्, नमस्कार, म निमकान्त पाण्डे।